इङ्ल्यान्ड 6, फ्रान्स 4। यसलाई भन्छ क्या वर्ल्ड कप क्लासिक भनेर। वर्ल्ड कप इतिहासमै one of the best match हो यार यो त। दुवै टिमले स्टार्टिङ इलेभेनमा केही चेन्ज गरेर खेलेका थिए। हाफ अगाडि इङ्ल्यान्डले चार हान्यो यार, अनि हाफ पछाडि फ्रान्सले चार फर्कायो। तर इङ्ल्यान्डले हाफ पछाडि पनि दुई चाहिँ थपेरै छाड्यो। बुकायो साकाले एउटा पेनाल्टी सहित ह्याट्रिक हान्यो। बेलिङमले अन्तिममा आएर वर्ल्ड क्लास गोल हानिदियो। सिङ्गल वर्ल्ड कपमा सबैभन्दा बढी सात गोल गर्ने फर्स्ट इङ्ग्लिस प्लेयर पनि बेलिङम नै बन्यो। फ्रान्सले हारे पनि जिते पनि एम्बापे भन्ने मान्छेले चाहिँ कहिले पनि हार्न जानेको रहेन रहेछ यार। गोल्डेन बुट रेसको लागि दुई गोल र एक असिस्ट गरेरै छाड्यो। अब उसको 22वटा वर्ल्ड कप गेम्समा 22वटा नै गोल भएको छ र वर्ल्ड कप इतिहासमा सबैभन्दा बढी गोल गर्ने प्लेयर पनि बनेको छ। यता माइकल ओलिसेले भने सिङ्गल वर्ल्ड कपमा सबैभन्दा बढी सातवटा असिस्ट प्रोभाइड गरेर रेकर्ड बनाएको छ। उसले पेलेको छ असिस्टको रेकर्ड तोडेको छ। एम्बापेको यो वर्ल्ड कपमा 10 गोल र चार असिस्ट छ। असिस्टमा त मेसीसँग बराबर छ भने गोल्समा चाहिँ दुई गोलले अगाडि भएर गोल्डेन बुटको रेसमा टपमा बसेको छ।